यो पऱ्यो तान्थ्यो त, दुइटै पऱ्यो पऱ्यो यो पनि
नभए फोडिदिउँ न है।
हाल्दै भयो।
पहेँलो भयो त माछा त छुट्याउनु नपर्ने रे।
काजी कमी भयो अलि। काले बाम खाँदा त वाक्क लाएर मागुर हान्न आयो क्या।
है सबै गुरुङलाई मागुर खानु पऱ्यो भने त यार काँडा नभएको माछा खाने भने त यार।
हेलो नमस्ते सबैजनालाई, अनि आजको भ्लगमा नि स्वागत छ। अनि आज यसो झ्याउ लागेर है घर बस्दा बस्दा वाक्क लाएर
पानी धेरै पऱ्यो, अब आगो ताप्दै माछा पऱ्यो भने त यहीँ खाइदिने भने यार, सानो सानो पऱ्यो भने अब पर्छ कि पर्दैन हेर म।
जाडो पनि छ, त्यही भएर नि हामीले दाउरा नि ल्याएको। त्यही हो भ्यागुतामा होइन आज नि
धेरै जाडो छ, माछा पर्न गाह्रो छ होइन भक्त।
टुर जाने भनेको यस्तै भयो, पानीले गर्दा वेदर यस्तो भएर झन् बिग्रो होला अब त, पानी ठुलो भयो होला।
पानी ठुलो होइन बरु जाडो चाहिँ डह्रो बढ्यो होला बरु।
पर्दैन है चिसो लागेपछि माछा, होइन कि पानी चिसो भएपछि पर्दैन है।
अनि चिसो भएपछि तिनीहरू एग्रेसिभै हुन्न नि पहिला सुरु, एग्रेसिभ मोडमै आउनु पहिला सुरु, त्यो फिल्डमै हुन्न, त्यहाँ जमेर बसिदिन्छ मरे जस्तो त्यो देख्ने मात्रै कि
अनि अहिले हामी दुईजना अहिले भयो भने अनलाइनै आउनु सक्छ होला है।
यस्तो पानी परेको छ त्यो नबोलाउँ भने कि माथिबाट के हानेको बेलाउती हो कि के हानेको?
कसले हो अब त्यो दुईवटा दुईवटा रड हान्छौँ। अब के हुन्छ कति कति पर्दा अस्ति हामीले मागुर छोडेर गएको थियो क्या है, बामको कन्टेन्ट पाएर।
डह्रो चिसो भयो नि त बामको भनेर
बिहान झन् दिनभर पर्थ्यो अरे त,
दिँदै दिएन नि मेरो भाइ।
हिसाबै दिएन है, त्यत्रो मिहिनेत गरेर थाप्ने मात्रै भयो काले लिएर। 25 किलो पर्थ्यो अरे,
अनि केही छैन, एक दिन फेरि झोक चल्यो भने म मार्न जान्छु फेरि एकचोटि 70 बनाएर
70 बनाउनु जानु पर्ला जस्तो छ।
70 पारिदिन्छु एक दिन।
ल छिचुर बनाइदियो भने अँध्यारो हुनुभन्दा अगाडि त थापेर राखिदिइहालौँ न। अहिले चाहिँ के अरे भ्यागुता हान्ने टाइम भएन, त्यही भएर अहिले गँडेलामा यसो खेल्न लाग्यो।
माछा फेरि राति पर्छ कि अरू
मागुर भनेको राति एक्टिभ हुन्छ। अनि मैले लाइट
लाइट ल्याए, लाइट त मैले
हालेन, मसँग त्यो अर्को सानो लाइट चाहिँ छ त्यो ब्याट्रीवाला, त्यो नि ल्याउँछु नि त है। अनि मैले चाहिँ दुईवटा थापेर राखेको छु, मेरो यो त्यो कालेको रड अनि यो जुनेको रड।
मेरो बल्ल एउटा
मेरो पर्सनल रडै छैन भन्ने नि पठाइन्छ कि त्यो।
आउँछ कि के थाहा
होइन तेन्जिन दाइले दिएको रड मैले खेलिरहेको क्या, जुनेलाई दिएको रड, रापाल खेल्ने रड चाहिँ। मागुरको झोल खाना त मिठो नि है, फ्राई ठिक हुने रहेछ, तर बामको झोल खान मजा आएको थियो यार।
बाम त झोल खान पनि मजा आउँछ, फ्राई खान पनि मजा आउँछ कि। बाम भनेको बामै हो।
भ्यागुताको चाहिँ है केमा उन्ने भने चाहिँ मैले पहिला चाहिँ मुखमा उन्थेँ, मुखमा नरहेछ, यस्तो चाकमा उन्नु पर्ने रहेछ।
हेर न हाली कहाँ ठाउँ हुन्छ नहुन्छ।
ठिकै झ्याउला र टाइम पास गर्न मात्रै आएको, भिडियो नै खिच्नु त थिएन, उस थिएन, तर हालिदिउँ न, परिहाल्नु त पऱ्यो पऱ्यो भनेर।
सियोरै पर्छ नि, कस्तो पऱ्यो नि, परिहाल्यो नि, सियोरै पर्छ नि।
अस्ति 70 पार्दै जस्तो लाग्यो नि, अस्ति 70 पार्दै जस्तो लाग्यो नि मागुर त।
माछा खोलाको माछा भ्याइँदै भ्याइँदैन भन्छ।
ल कालेले स्योर पर्छ भने क्या अरे, पर्ला नि। अब सहरको फिलिङ्स लिने त्यस्तै भयो क्या अरे, अब मागुरको पनि लिनु पर्ला नि। अब अझ बाघको दर्शन गर्न पाए हरि हुन्थ्यो के अरे पुलबाट।
बाघको दर्शन पुलमै भए त हो क्या अरे, भुइँतिर नभयो भने है, पुलमै भयो भने त राम्रै हो, भुइँतिर चाहिँ अलिक झ्याउ।
यहाँबाट त कुकुरको हन्टिङ त जाने होला नि यिनीहरू बाघहरू त। अब मृगमा हान्न सक्दैन होला, कुकुरको हन्टिङ त होला नि।
त्यही कुकुरै हो नेपालमा बाघ भएर जङ्गलमै भएको नि।
अहिले चाहिँ हामीले यहाँ सबैमा भेट्दा थापेको अरे। अब काम भनेको कुर्ने हो, छेउमा बस्ने। अब
आज टोपी नलगाएको छ क्या, आज झन् जाडो थुप्रिङ्गै परेको जस्तो लाउँछ त
कसको
है। तान्यो भने हाइट आउँछ यसमा
यसमा है त्यहाँ उफ्रेको थियो नि त, यसमा पनि छ होला।
सबैमा छ अब कुन चाहिँ खान्छ भन्ने खानु त स्योरै खान्छ नि मान्छेले। अझ कतिवटा ढल्छ भन्ने हो कि।
त्यही ठुलो देखेको ढले हुन्थ्यो कि है।
हो क्या अरे, ठुलो अब छ कि छैन भन्ने मुखमा पर्छ कि पर्दैन, पर्न सक्छ, चान्स छ हाइ नै डिस्टर्ब भएन जस्तो आउँथ्यो नि। अघि लगभग आधी घन्टा जति छिप्पिनु भएको थियो अब आधी घन्टा अलि भएपछि अलि अँध्यारो हुन्छ नि त, माछा खेल्न सुरु गरेपछि बल्ल उस हुन्छ कि स्योर हुन्छ।
अस्ति हामीले होइन अस्ति भिडियो हाल्दै थियो नि त, कालेले पारिहाल्थ्यो है मान्छेहरू आएर के पारेर गयो कि
प्याकै ठाउँ त
होइन। यहाँ पनि के, यहाँ पनि के।
आउनु सक्छ। मैले हाल्दै थिएँ अरे, कतिले चिन्यो होला नि लोकेसन त। यस हाम्रो यहाँकै लोकलहरूले त सबले चिन्छ कि, टाढाकोले चाहिँ अलिक नचिन्ला है। बाटोको बनाउनु नि त मैले खासै यहाँको बनाउनु त्यो पनि कस्तो हुन्छ भनेर बनाइदिएको, ठिकै भएको थियो कि
कालै लक्की रहेछ, कालेको पनि परेको यार। ठुलो सानो हेर्न ठ्याक्कै म भिडियो गर्छु भने ठ्याक्कै मोबाइल खसाइराख्दिएको नि, त्यो खाएको नि आउँथ्यो कि त्यो के त्यो ठुने क्या आउँछ भने क्लिप खिच्नु बसेको होइन, कस्तो मोबाइल खसिदिइराख्दाखेरि।
ठिकै छ। माथितिर गएको कस्तो छ
सानो आधी किलोको यो पनि हो, तान्ताको त दुइटै पऱ्यो पऱ्यो।
यो तान्छु नि
यो पनि यो पो ठुलो हो क्या, यो ठुलो हो क्या है।
यो यस्तो त्यस्तो साइज छ।
अँ
त्यो घन्टीले के डिस्टर्ब गर्छ कि हाम्रो भर्खर अनि पर्छ भनेको नि मैले माछा
पऱ्यो नि।
यो र नि फेरि
खै नि मागुर माछा हेर, ए त्यही
अनि ठुलो त छैन, यो गोरुङ्गो त योभन्दा अलिकति केही गोरुङ्गो छ कि
छ क्या 1 किलो त
छ 1 किलो त इजी छ नि, ठुलै छ नि, 1 किलो त छ।
है। म त मेरोमा खान्छ होला भने बसेको त कालेकोमा खायो यार। पहिला नि मेरो नि भरे म त मेरो नि त्यो दुइटा रोडमा
पर्ला नि, किन आत्तिनु पऱ्यो मलाई फेरि, किन मागुरले नि फिलिङ्स डह्रो दिन्छ कि फेरि माछा।
यस्तो भयो, यस्तो यतिकोमा भयो नि हुन्थ्यो कि मलाई त। यो 1 किलोको
1 किलो त इजी छ। आजा आजा भाइ आजा आजा
यता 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 काले ए साथी
यस्तो ठाउँको ठाउँ दुइटा हाने जस्तो कि
70 भन्ने भयो। यो क्या ढ्याप ढ्याप भनेर बस्यो अघि। सानो चाहिँ खानुपर्छ क्या, कुन चाहिँ खाने?
है। अब जुन खानु मन लाग्छ त्यही काट अब।
उतै उतै खाऊँ, उतै उतै खाऊँ ल।
नजाने बाहिर निस्किसी त
यसो बोक्यौँ है। उयो यसो हान्छ र काँडा हान्दैन है।
हान्दैन हान्दैन।
एकचोटि कति पावर लगाएको ल
एउटा घन्टी चाहिँ कहाँ उड्यो भन्ने थाहा छैन कि।
झड्का त है। क्याटफिस यो माछा त 70 पार्नै पर्छ क्या, त्यति राम्रो माछा नै होइन यो माछा क्या। यो सब छोड्ने भनेको उसले हो कि, लामाहरूले हो क्या। खोलामा नि यस्तो त माछाहरू छोडिदिन्छ कि हुन्छ नि त, त्यो उस अनुसार छोडिदिने हो नि होइन, जुन हेबिटेट हुन्छ नि खोलामा क्या, जुन हेबिटेट हुन्छ नि खोलामा क्या, यस्तो यस्तो छोडिदिन्छ क्या, फेरि सेतीमा पर्छ कि।
कस्तो एकैचोटि दुइटा परेको थियो नि माछा,
अस्ति अस्ति मेरो नि खाइ कि हेर्नु मान्छेहरू।
घन्टी बजिहाल्छ नि।
ल अलि सानो चाहिँ खामा, किन पाक्दैन नि त फेरि।
ल्यार्र ल्यार्र खेलिदिनु पर्छ कि यसको चिल्लो।
रक्सी सक्सी छोडे होइन,
खै डे 1 डे 2 होला जस्तो लाग्छ मलाई नि।
होइन छोडेको अब त अबबाट day one no alcohol, day one no alcohol होला।
त्यही हो, त्यही हो।
उयो अझै पनि जिउँदो त।
मुडले के गर्छ भन्ने हो कि।
मुड एकछिनमा खराब भयो भने के के गइहाल्छ, के के आधा किलो त ढुक्क।
यो त आधी किलो है। किन
बसे यसको भुँडी नै छैन, आन्द्रा भुँडी नै छैन, सब मासु मासु छ यसको।
होइन यो ठ्याक्कै हुन्छ कि है, किन मासु पाक्दैन जस्तो लाग्यो, त्यो ठुलो चाहिँ पाक्दैन जस्तो लाग्यो मलाई त्यो दाउरा थोरै नि त। आज चाहिँ स्पेसल तरिकाले बनाइन्छ अब माझीकुना स्टाइल होइन। खालि यो तिलपे ठिक हुन्थ्यो क्या अरे, तिलपे पर्नु
त्यो मासुलाई मात्रै हैरान क्या, चलेको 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 आन्द्रा भुँडी निकालिसक्यो, टाउको फुटालिसक्यो। टाउको त खेलिदिनु पर्छ कि है,
फालिदिने के होइन, सोको लागि राखिदिउँ न।
सोको लागि राख्ने,
के भन्नु खाने त होइन, जस जे भयो नि।
सोको लागि सफा त गरौँ नि जे भने नखाने।
टाउको त कसले खान्छ त्यो माग्रो टाउको नि यार, साह्रो न साह्रो हड्डी जस्तो हुन्छ है।
सफा भयो।
ल अब आगो बाल्नेतिर राख्नु पर्ला। जिउदै खाँदा अझ पनि माग्रो खाँदा त वाक्क लाग्यो। नयाँ स्टाइल ल्याएको छ।
नयाँ स्टाइलले हान्दैन माउहरू होइन, फ्रेस फ्रेस भर्खर परेको है, खान पनि मजा हुन्छ कि।
काँडै भन्दा ल यति भइसक्यो।
यसरी त हुन्छ होइन।
मसला नि अलिक म्यारिनेट गरिदिने। मैले मसला यो ल्याएको कि यो घरै म्यारिनेट गरेको
रोगेमा चलेको चलेको गरेको डाइरेक्ट सबै त हालिदिने।
सबैमा यस्तो मिलाएर हालेर मैले यसमा बेसार, धुलो खोर्सानी, तेल, गाजर, कागती हाल्न बिर्सेछ। बेसार, नुन, धुलो खोर्सानी, अदुवाको पेस्ट, लसुनको पेस्ट, मसलाहरू हालेको थियो सबलाई, झन्झट नहोस् भनेर क्या।
सल्लाह चल्दैन।
ए बालुवा पनि झाल्दाखेरि किरिङ किरिङ हुँदाखेरि
बालुवा बालुवा फेरि खाइराख्ने बानी हो है, खासै फरक त पर्दैन। टुरमा केटाहरूले बालुवै बालुवा खुवाइदिन्छ भन्छ कि।
मस्त गाह्रो
टेन्ट पनि ल्याएर सुतिने हो कि बक्स
बाघको दर्शन हुन्छ।
टाउकोतिर नै हालिदिउँ न जे सबै, किन यसमा ऱ्याप गरिदिने।
यसमा अलिक बाक्लो गर्ने कि।
ओके, यो मसलाहरू चल्दिउँ क्या। अब यस्तो नि त अटाउनु हो, यस्तो नि राख्नु पऱ्यो त होइन,
हुन्छ हुन्छ
च्यातिदिनु पर्ला है।
के भन्नु, हुन्छ हुन्छ, लिएर अनुसार गरौँ न। ल अब चाहिँ यो के रे यो?
यो आगो सल्काउनु कुरा स्पिड लाइटर कहाँ
हजुर होइन चाखेर जानु।
नेपाल।
खतरै बोल्दो रहेछ है, खतरै बोल्दो रहेछ यो त पेट्रोल भन्दा नि। मान्छे टुर जाँदा यो लानु पर्ला जस्तो छ पछि।
आगो बाल्न सजिलो हुन्छ होइन,
यति दरले त पाक्दैन यार,
पाक्ला नि होइन। पहिला त अलिकति उस त चाहियो नि त, भर्र हुनु पऱ्यो नि त होइन। यो नि हालिदिनु
हालिदिन्छ
माथि चौकले अलिक बोल्छ। यसरी हाल्नु नि यो माछा हेभी ठुलो भयो कि
आज सिधै हालिदिन्छ। किन भन्नु टाउको साइडको उता गर्दै टाउको साइडको खान्न, ढाड साइडको मात्रै त
टाउको कता छ, टाउको छाम यहीँ रहेछ। यसरी
ज्यान साइड त खाने।
यसरी नभए पनि पोड्दैन होइन,
हाल्दै भयो एक लटमै पाकोस् न। खास त कोइला पनि हो, दाउरा खान अब युटिलाइज गर्नु पऱ्यो नि त।
जस्तो जे हुन्छ हुन्छ होइन। पाके त भइहाल्यो नि।
भक्ते डाइलग चाहिँ पाके त भइहाल्यो होइन भक्ते?
ल पाक्यो होला अब त।
पाक्यो होला।
कोइला चाहिँ नबनाउनुहोस् हेर,
कोइला त भएन, ड्याङ्ग तातो छ क्या,
एकछिन रेस्ट गर्नु दिने 5 मिनटकै बाहिर राखेर।
बल आयो क्या त्यो स्मेल त।
स्मेल त
ठिकै हो कि यहाँ मुनि पहिला खाल्टो बनाएर काठ हाल्दै थियो कि भने तातो भइरहेको छ क्या।
खोल्ने अहिले
हेर्ने र खोलेर
हेर्दै ल। आइज नडरोस् हेर,
डढे होइन
डर त डरेन ल। तथा के रेस्ट गर्नु दिने एकछिन। आइज लाग्दै कस्तो हुन्छ। मसला मजाले हाल्यो नि है, हाल्न त हाल्न त
हालेको होइन समीर रेसिपी होइन।
घरै उस गरिदिएको क्या, ए झन्झट गर्ने ढिलो पनि भइरहेको थियो।
झन् घरमै बसेर झन् ढिलो भयो होइन, यता र उता यता र उता। ओए खतरा भयो क्या भक्ते, ओए झरी भयो त यार पुछेर हेर्दा है, हरि भएको त नखाने खाम नखाने खाम खाम जस्तो आएको त
स्मेल त दामी। सेन्ट चाहिँ हरि काँचो त नभए
भएन, पाक्यो ख्याप्तो भयो।
पाक्यो है।
तेल अलिअलि हाल्नुपर्ने हामीले खास है पहिला।
अनि तेल त मैले मजाले हालेको थिएँ क्या। फ्ल्यातै भयो त। उयो पाक्यो
दह्रो पाक्यो है।
जहिले है मजाले पाक्यो। फोटो खिच्नै बिर्सिन्छ कि ए हुन त पर्दैन त्यसो त।
अब हान न फोटो यसको त
यसरी
बल भयो त माछा त छुट्याउनु नपर्ने रहेछ, ठ्याप ठ्याप टिपै खायो। र पहिला चढाइदिउँ।
चढाइदिन्छ यतिर।
अर्कोचोटि आउँदा किन्टामा आउनु परोस् होइन।
फोटो खिच्न पर्दैन। दाइ चाख्नु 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 आउनु न, यसमा यसो दब्दै खाइदिनु न।
चाम चाम सबैले दामी भयो।
त्यसमा मसला यसरी गर्नु। खानु खानु चाख्नु चाख्नु।
तातो चाहिँ डह्रो
खाऊ है। हामीले मारेर खाने त्यस्तै हो।
तातो।
तातो त लास्टै खा हो, यिनीहरू हान्दैन मसला लाग्यो भने मिठो।
मसला लाग्यो मिठो हुन्छ। एउटा त पाक्यो है मजाले।
पाकेको
मिठो भयो।
चाख्नु न।
चाखाम चाखाम
ए ए
नुनहरू पनि टक्क भयो।
डाइरेक्ट अचारमा झ्यान हालेर आइरहेको मैले घरबाट।
अलिक मसला लाग्यो भने खायो भने मिठो।
मैले एउटा थोरै चाख्छु
बल हो भन्छ।
हो। यहाँ म त खाम खाम। कागती कमी भयो अलि। ठिकै भइरहेछ नुन चाहिँ।
फ्राई गरेर जस्तै भयो कि बाहिरबाट, तर अलिकति तासेर मात्र हो है।
कागती भएको ठिक्क हुने रहेछ। हान्नु हान्नु।
खानु खानु पर्छ। मसला टाँसेर मसलाहरू सब टाँसिदिएको बढी। बल्ल हरि पिस आयो।
खानु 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 हजुर, हामी त खाइरहेको छ।
खाम खाम हान्दै हुन्छ ध्यान केही हुन्न।
होइन एउटा सानो खान्छु म त। खानु खानु खानु।
खान्दै खानु खानालाई पोलेको छ।
बाबा तिल्पे भएको झन् अझै कति मिठो हुन्छ होला है, तिल्पे भएको है।
माउनी काँडा नभने मिठो हुन्छ अरे त्यो काँडा खानु नि त्यसको।
पोले क्या
ताजा।
मिठो पनि हुन्छ यो जात त यार, पोलेको त मिठो पनि हुँदो रहेछ जात पोलेको त झन्।
हजुर पोले भने मिठो हुने, मलाई पनि बल मिठो लाग्यो। झोल चाहिँ मिठो हुँदाखेरि यो चाहिँ
के पऱ्यो कोपरम जस्तो भयो।
अब माछा पसलतिर त किने किने लगेर पोलेर खानु पर्यो।
खानु न हजुर।
होइन भन्नु
सानो पातलो टाँसिएको छ कि यस्तो त्यो दामी
हेलमेट चाहिँ के
हो त्यो पानी आउँछ।
मिठो भइरहेको लास्टमा त
दामी रहेछ।
त्यो टेस्ट छ।
ठ्याक्कै नुन ठ्याक्क भएर
नुन मसला भ्याइयो
के पऱ्यो च्यातेर
भ्याइयो। अब त आउँछ नि त।
ल अब माछा नै खायो, अब एकछिन हालेर अब ब्याक टु घर होला। अब मिठो छ भाइ,
दामी हो भने।
चट भयो,
बवाल भयो।
छक्का चट भयो कि।
मासु जस्तो।
अब माछा साछा नि मजाले खाने खाले अब घर त होला नि।
सब्सक्राइबरहरूले हरियो खायो माछा।
मिठो भयो, मिठो भएर रहेछ कि सोचेको भन्दा नि।
मिठै भएछ नि, माउहरू मिठै हुन्छ नि काँडा साँडा थिएन होइन, साँच्चै मिठो थियो माछा।
कसम मिठो थियो कि अनि भन्नु खोजेको कि म त त्यस्तो मिठो हुन्छ भने सोचेको थिएन क्या।
सब्सक्राइबरहरूले अर्को ठुलो बनायो भने खाइदिँदो रहेछ, हानिदिँदो रहेछ, दामी थियो।
जस दाउराहरू बनाउनु हुन्थ्यो कि है जस।
अब चिसो नि भयो, अब घर पनि जानु भयो त। अब अर्को दिन अब फेरि कन्टेन्ट बनाउन आउनु मारो मारो भयो कन्टेन्ट आउनु।
अब के गर्ने अब जाने नि त म वेदर सफा भएपछि जुनै नै आइसे
जुनेलाई कुरेको हेर, जुने ट्रेकिङ गएर खतम भयो।
हाम्रै ग्रुपको क्या लास्ट टुर हो नि त, सबै भएर जाने क्या।
लास्ट टुरै हो, त्यहाँपछि त गइन्न, कहाँ जाने त्यहाँपछि त पानी चिसो हुन्छ, त्यहाँदेखि माछा त पर्दैन भन्ने थाहा नै छ।
अब जस 10-20%
जाने टुर मात्रै जाने हो, 100मा 10%।
100मा 10% पर्ला होइन। अब त पानी चिसो भयो नि त।
अस्ति नै 100मा 50 हुन्थ्यो अरे, अब 100मा 10 हो, 10 पनि गाह्रो छ, 5 राख्यो भने ठिकै हुन्छ।
जस पऱ्यो नि त पऱ्यो पऱ्यो नि लास्ट टुर।
पर्न सक्छ लास्ट लास्टमा ढल्को माछाहरू यहीँको जस्तो कि माहरू परेको जस्तो कि।
ल अब जानु त लाने प्याक गरेर।
आज भर्खरले माछै पर्दैन भन्दैछ है, पर्छ र पर्दैन।
यो चाहिँ घर लाने के गर्ने काले यो उतै छोडिदिने एक्वेरियममा।
एक्रियममा हाल्नु होला।
यो 1 किलोको छ अरे, अब यो एक्वेरियममा लाने र अब गाडीले के 2-3-4 किलो बनाएर काटेर खाने क्या काले? 3-4 किलो बनाएर काटेर खाने क्या?
होइन भाइले एक्रियममा खाली भएर लियो भन्दै थियो कि एउटा माछा पऱ्यो नि
खाने
एक्रियममा पकाएर खान्थ्यो कि अब फेरि त्यहाँ लिएर खान्थ्यो।
ए एउटा लास्ट 70 बनाइदियो त कालीले यहाँको मागुर त हेर ठुलो अलिक थप्ने ल ठिकै छ यत्रो होइन।
लिएन म उता भन्नु साइज पनि देखेको छु। यो हुन्छ मागुर भनेको त नि ठुलै थियो त।
मागुर क्याटफिस म हो क्या अरे खास त मागुर कि हो, खै के भएको पनौती लाग्यो पर्दै पर्दैन यो तान्न पाउँथेँ के अरे।
मलाई मात्र परेको परेको कि फेरि मागुर कि त्यो साइज त ठिकै हो होइन, यत्रो नि
जस
हरिप हुन्छ कि भएको यहाँ
एउटा कन्टेनर नि बन्यो होइन
हरिप बस्छ कि
मादल बनाउने क्या।
बस्छ नि भयो।
जाउँ अब ढिलो नि भयो।
जाउँ
ल अनि
पानी नि सुकेछ, च्याट हिँडिहाल्नु पर्यो।
भोलि पनि पानी पर्छ अरे
भोलि पनि पानी पर्छ। आज त पानी पर्दा पर्दा भर्खरलाई कन्टेन्ट बनाउनु आइदिएको होइन, ठिकै भयो जे होस्, माछा पनि पऱ्यो खाइयो।
पऱ्यो, मिठो नि भयो। ल अनि ल अनि जे जस्तो नि भिडियो बन्यो होइन।
बनेको बन्यो सस्तो भयो नि।
अनि ल अनि त्यही हो, अब इन्डिङ गर्दा ल अब त्यो भन्दै ल अब नेक्स्ट भ्लगमा भेटौँला। ल बाई काले।
ल बाई बाई, ल सबलाई चाह एकचोटि।